यो अप्सनल म्याथमेटिक्स है, ग्रुप सी को क्वेश्चन नम्बर 24 मा सोध्न खाले मोडेल क्वेश्चनहरू रहेको छ है। यहाँनिर पहिलो क्वेश्चन दिएको छन्, प्रमाणित गर्नुहोस् है। 4 cos 60 plus beta into sin 30 plus beta into cos beta बराबर cos 3 beta हुन्छन् भने के गर्नुहुन्छ, प्रमाणित गर्नुहुन्छ। त यो हिसाबलाई यहाँनिर लेख्नुहोस्, त्यसपछि यो लेफ्ट ह्यान्ड साइड लेख्नुहोस्। यो हिसाबको लागि यहाँनिर यो सूत्र के गर्नु पर्यो, प्रयोग गर्नु पर्यो है। 2 cos A into sin B को बराबर sin A plus B minus sin A minus B को सूत्र यसमा के गर्ने, प्रयोग गर्ने। यो प्रयोग गर्यो भने यो यसलाई हामी के गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ। त कसरी, यहाँनिर हेर्नुहोस् त, यसको अगाडि त 2 हो, यहाँनिर त यो 4 दिएको छ, त यो 4 लाई यसरी गर्नुहोस् है। 2 इन्टु कति गर्ने, 2, त्यसपछि लेख्ने यो cos 60 plus beta into sin 30 plus beta into cos beta. अब यो 2 त्यसपछि यो cosलाई के गर्ने, एक ठाउँमा मिलाएर लेख्ने है, 2 cos beta. अब यहाँनिर हेर्नुहोस्, यसलाई a मानिदिने, यसलाई के मान्ने, b मान्ने है। यसलाई के मान्ने, a मान्ने, र यसलाई के मान्ने, b मान्ने। त यो 2 cos A into यो कति बन्छ, sin B। अब यसको सूत्र यो sin A plus B minus sin A minus B को सूत्रमा यसलाई के गर्ने, राख्ने है। यहाँनिर लेख्ने sin A plus B, A को मतलब यहाँनिर यो कति लेख्ने, 60 प्लस बीटा, त्यसपछि सूत्रको यो प्लस बी को मतलब यहाँनिर यो कति लेख्ने, 30 प्लस यो कति भयो, बीटा भयो है। त्यसपछि minus sin A minus B, A को मतलब यहाँनिर यो कति लेख्ने, 60 प्लस बीटा, त्यसपछि यहाँनिर यो माइनस है, यो माइनस लेख्नुहोस्, बी मिन्स 30 प्लस बीटा, त यहाँनिर यो 30 प्लस यहाँनिर यो कति लेख्ने, बीटा। तर यहाँनिर हेर्नुहोस् है, यो प्लसको अगाडि के थियो, माइनस, त यो माइनसले यो प्लसमा मल्टिप्लाई भयो भने यहाँनिर के हुन्छ, माइनस हुन्छ है। अब यसलाई क्यालकुलेसन गर्नु, 2 cos beta, यहाँनिर हेर्नुहोस् है, यो साइन 60 र 30 जोड दियो भने यो कति हुन्छ, 90, बी जोड दियो भने यो कति हुन्छन्, 2 बीटा हुन्छन्, माइनस यो साइन यो प्लस बी माइनस बीलाई के गर्ने, क्यान्सल गर्ने, साइन 60बाट यो 30 घटाइदिनुहोस्, यो साइन कति हुन्छ, 30 हुन्छ है। अब यो साइन ए प्लस बी को सूत्र यहाँनिर के गर्ने, राख्ने है, 2 cos beta, sin A plus B, sin A plus B को सूत्र हुन्छ sin A into cos B plus sin A plus B को सूत्र, यसलाई ए मान्दिने, यसलाई के मान्ने, बी। त साइन ए, ए को मतलब 90 डिग्री, cos B को मतलब यो 2 beta, sin A into cos B plus cos A, A को मतलब यो कति, 90 into sine B, sine B को मतलब यहाँनिर कति बुझ्ने, 2 बीटा बुझ्ने। त्यसपछि यो माइनस यहाँनिर यो कति डिग्री, साइन 30 डिग्री है, 2 cos beta, sine 90 डिग्रीको मान कति हुन्छ, 1 हुन्छ है। त्यसपछि यहाँनिर लेख्ने cos 2 beta plus cos 90 डिग्रीको मान कति हुन्छ, 0, त्यसपछि साइन 2 बीटा माइनस यो साइन कति, साइन 30 डिग्री, साइन 30 डिग्रीको टेबल मान राखिदिनुहोस् है। साइन 30 डिग्रीको टेबल मान कति हुन्छ, 1/2 है। 2 cos beta 1 ले गुणन गरिदिनुहोस्, यो cos 2 beta हुन्छन् है। त्यसपछि यो के भइहाल्छन्, 0 ले यसमा गुणन गरिदियो भने 0 हुन्छन् है, यो 0 ले यसमा गुणन गरिदियो भने 0, त्यहाँनिर बाँकी कति लेख्ने, माइनस 1 बाई यो कति, 2। cos 2 बीटाले यसमा के गर्ने, मल्टिप्लाई गर्ने है। मल्टिप्लाई गऱ्यो भने यो कति हुन्छन्, 2 cos beta into यो कति, cos 2 beta, त्यसपछि माइनस यहाँनिर यो 2, यसलाई यसरी लेखिदिनुहोस् न, 2 इन्टु 1 बाई 2, यसलाई मिलाएर लेखिदिने, यो cos कति हुन्छन्, यो बीटा हुन्छन्, यो 2 2 के हुन्छन्, क्यान्सल हुन्छन्। अब यहाँनिर हेर्नुहोस् त, यो cos 3 beta निकाल्नु छ, यसको अर्थ यो cos 2 बीटालाई cos को सूत्रमा यसलाई के गर्ने, क्यालकुलेसन गर्ने। cos 2 बीटालाई के को सूत्रमा क्यालकुलेसन गर्ने, cos को रूपमा है। यहाँनिर लेख्नुहोस् 2 cos beta, यो cos 2 बीटाको बराबर cosमा यसको सूत्र हुन्छ है, 2 cos square beta minus यो कति, 1, त्यसपछि यो 2 2 त क्यान्सल भयो, बाँकी यहाँनिर यो कति लेख्ने, माइनस यो कति भयो, cos beta भयो। अब यसले गुणन गरिदिने, यो 2 ले 2 मा गुणन गरिदियो भने यो 4, यो cos बीटाले cos square बीटामा गुणन गर्यो भने cos cube beta minus 2 cos बीटाले 1 मा गुणन गर्ने है, 2 cos beta minus यो कति? cos beta, यो दुईटालाई एड गर्ने है। 4 cos cube beta minus add गरिदियो भने यो कति हुन्छ? 3 cos beta। अब 4 cos cube beta minus यो 3 cos beta बराबर यसको सूत्र कति हुन्छ? cos 3 बिटा हुन्छ, जुन राइट ह्यान्ड साइडको बराबर छ। लेख्ने RHS proved है। यसको क्यालकुलेसन यसरी है। नेक्स्ट क्वेसन हो ग्रुप सी कै लागि। क्वेसन नम्बर कतिमा यो सोध्छन्? 24 नम्बरमा है। ल, यहाँनिर दिएको छन् यदि 1 by sin A plus 1 by cos A equal to 1 by sin B plus 1 by cos B भए प्रमाणित गर्नुहोस् cot A plus B by 2 equal to tan A into tan B हो। यो अप्सनको आधारमा यहाँनिर कति प्रुभ गर्नु छन्? Cot A plus B by 2 equal to tan A into tan B निकाल्नु छन् है। यसलाई क्यालकुलेसन गर्ने है। अब यस्तो किसिमको समस्या हुन्छ भने यो साइन एलाई साइनसँग मिलाउनु होला र कस एलाई कससँग मिलाउनुहोस् है। यहाँनिर लेख्ने 1 बाई कति? साइन ए, यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस 1 बाई यो कति हुन्छ? साइन बी इक्वल टु यो कस बी जस्ताको त्यस्तै र यो कस एलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ? माइनस हुन्छ है। अब यो दुवैलाई के लिने? एलसिएम लिने है। साइन ए इन्टु यो कति हुन्छ? Sine B. यो साइन बीले 1 मा मल्टिप्लाई गर्नुहोस् है। साइन बी, यो साइन एले 1 मा गुणन गर्नुहोस्, यो साइन ए हुन्छ है। त्यसै गरी यता पनि एलसिएम लिनुहोस्, कस ए इन्टु यो कति हुन्छ? कस बी है। अब हेर्नुहोस्, जब यो दुइटै लेखिसकेपछि नि यसलाई सिधै डाइरेक्ट गुणन गर्नुहोस्, कस एले 1 मा गुणन गरेर लेख्नुहोस्, यहाँनिर आएको गुणनफल यो कति हुन्छन्? कस ए माइनस कस बीले 1 मा गुणन गरिदिने, यहाँनिर यो कति हुन्छ? कस बी हुन्छ है। अब यो साइन यसलाई सी मानिदिने, यसलाई डी मान्ने, यानि sine C minus sine D, यो कस डी माइनस यो कस सी को सूत्रमा यसलाई के गर्ने? बसाउने, र यसलाई sine C minus sine D को, त sine C minus sine D को सूत्र कति हुन्छ? 2 cos C plus D by 2, यानि बी प्लस ए बाई कति? 2 into sine C minus D, त बी माइनस ए बाई कति? 2 बाई यो जस्ताको त्यस्तै, यानि साइन ए इन्टु यो कति? साइन बी हो है। त्यसै गरी यो कस, यो सी हो र यसलाई डी मान, यो डी हो र यो सी हो, cos D minus cos C को सूत्र हुन्छ 2 sine C plus D by 2, त B plus A by A, B plus A by 2 into sine C minus D, त बी माइनस ए बाई 2 है, बी माइनस ए बाई यो कति भयो? 2 बाई यो जस्ताको त्यस्तै है, cos A into cos B. अब यति भइसकेपछि यहाँनिर के बुझ्नुहोस्, क्रस मल्टिप्लिकेसन के गर्ने? गुणन गर्ने। यसले यो डिनोमिनेटरले यसको नोमिनेटरमा र यो नोमिनेटरले यसको डिनोमिनेटरमा यहाँनिर ल्याएर लेख्नु होला है। यसलाई यसरी लेख्ने 2 cos B plus A by 2 into sine B minus A by 2 equal to, यसले यसमा के गर्नुहोस्? क्रस गुणन गर्नुहोस् है, 2 sine B plus A by 2 into sine B minus A by 2 equal to, अब यो साइन ए इन्टु साइन बीले यसमा के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्, त यो यहाँनिर आउँछन् sine A into sine B by cos A into cos B. अब हेर्नुहोस् यो 2 यो 2 क्यान्सल हुन्छन्, यो क्यान्सल हुन्छन् है। अब यहाँनिर बाँकी हेर्नुहोस् त, यो कस बाई कति हो? साइन, त कस बाई साइनको सूत्र कति हुन्छन्? कट। एङ्गलको रूपमा यसको कति हो? B plus A by 2, B plus A by 2, त्यसलाई यसरी लेखिदिनुहोस्, बी प्लस ए बाई यो कति? 2। अब हेर्नुहोस् यो एङ्गल एलाई यससँग मिलाउनुहोस्, साइन ए बाई कस ए को सूत्र कति हुन्छ? Tan A into sine B by cos B को सूत्र कति हुन्छ? टेन बी, जुन यो cot A plus B by 2 equal to tan A into tan B को बराबर छ। लेख्ने हेन्स प्रुभड है। यसको क्यालकुलेसन यसरी है। यो क्वेसन नम्बर 24 को लागि ग्रुप सी अप्सनल म्याथमेटिक्स है। यहाँनिर दिएको छन् cos A plus B plus sine A B, cos A plus sine B equal to P र sine A plus cos B बराबर Q by cosec A plus B equal to 2 by P square plus Q square minus 2 हुन्छन् भने के गर्नुहोस्? प्रमाणित गर्नुहोस्।
यसलाई समीकरण 1 मानिदिनुहोस्, यसलाई समीकरण के गर्नुहोस्? 2 मान्नुहोस्। यसलाई क्यालकुलेसन गर्नको लागि यहाँ हेर्नुहोस्, यो cosec A plus be छ, यसको मतलब 1 by sine A plus B आउनु पर्यो। के आउनु पर्यो? 1 by sine A plus B। त यसलाई साइन ए प्लस बी को रूपमा हामी यो कन्भर्ट गर्नको लागि समीकरण 1 र यो समीकरण बीलाई के गर्ने? दुवैलाई वर्ग गरेर के गर्ने? जोड्ने। दुवैलाई वर्ग गरेर के गर्ने? Squaring and adding equation first and second लेख्ने। यहाँनिर समीकरण 1 र 2लाई, समीकरण 1 र समीकरण 2लाई वर्ग गरेर जोड्दा है, दुईटैलाई स्क्वायरिङ गरिदिनुहोस् है। cos A plus sine B को होल स्क्वायर, त्यसपछि प्लस यही हो है, sine A plus cos B को यो कति? होल स्क्वायर, त्यसपछि पी को पनि स्क्वायर र यो क्यू को पनि स्क्वायर। यसलाई ए प्लस बी को होल स्क्वायर, यसलाई पनि ए प्लस बी को होल स्क्वायरको रूपमा राख्नुहोस् है। ए प्लस बी को होल स्क्वायरको मतलब यसलाई ए मानिदिने, यसलाई के मानिदिने? बी। त्यो ए स्क्वायरको मतलब cos square A plus सूत्रको 2 cos A into sine B plus B square means sine square B। त्यसै गरी यसलाई ए मानिदिने, यसलाई बी। ए स्क्वायरको मतलब साइन स्क्वायर ए प्लस सूत्रको 2 यो साइन ए इन्टु कति? Cos B plus B square means कति हुन्छ? Cos square B equal to P square plus यो कति? Q square. अब यहाँनिर हेर्नुहोस्, यो cos square A plus sine square A, sine square B plus cos square बीलाई एक ठाउँमा लेख्नुहोस् है। Cos square A plus sine square A, sine square B plus cos square B, त्यसपछि बाँकी यो दुईटा टर्मलाई एक ठाउँमा राख्नुहोस् है। 2 cos A into sine B plus 2 sine A into cos B equal to P square plus Q square है। अब हेर्नुहोस् त, यतिको ठाउँमा यसको सूत्र कति हुन्छन्? 1। यसको ठाउँमा सूत्र कति हुन्छन्? 1 हुन्छन् है। यहाँनिर 1 लेख्नुहोस्, त्यसपछि यो 1 लेख्नुहोस्, प्लस यहाँबाट कति कमन झिक्ने? 2 कमन झिक्नुहोस्। यसलाई मिलाएर लेखिदिने, यसलाई अगाडि लेख्नुहोस्, यसलाई पछाडि लेख्नुहोस् है। अनि sine A into cos B plus cos A into sine B equal to P square plus Q square है। एक एक जोड दियो भने यो कति हुन्छन्? 2। त्यसपछि 2 इन्टु, यहाँनिर हेर्नु त, यो sine A into cos B plus cos A into sine B यो के को सूत्र हो? साइन ए प्लस बी को equal to P square plus Q square. यहाँनिर हेर्नु त, यो sine A into cos B plus cos A into sine B means sine A plus B। Sine A plus B को बराबर यति सूत्र हुन्छ, sine A into cos B plus cos A into sine B। यो दुईलाई के गर्नु? साइड चेन्ज गर्नुहोस्। यहाँनिर हेर्नुहोस् त, यो माइनस छ, यसको अर्थ यो दुईलाई के गर्ने? साइड चेन्ज गर्ने है। 2 sine A plus B equal to P square plus Q square, यसलाई साइड चेन्ज गर्नुहोस्, यो माइनस कति हुन्छन्? 2 हुन्छन्। दुईले यसमा के गर्ने? डिभाइड गर्नु। Sine A plus B equal to P square plus Q square minus 2 by यो कति हुन्छ? 2। यसको रेसिप्रोकल गरिदिनुहोस्। के गर्ने? रेसिप्रोकल। डिनोमिनेटरलाई नोमिनेटरमा चेन्ज गर्ने, नोमिनेटरलाई डिनोमिनेटर। हेर्नुहोस्, त्यसको डिनोमिनेटरमा केही छैन भने यो कति हुन्छन्? 1 हुन्छन्। त यो 1 बाई कति लेखिदिने? साइन ए प्लस यो कति? बी इक्वल टु, यो 2लाई पनि चेन्ज गर्नुहोस्, 2 बाई यो कति हुन्छ? P square plus Q square minus यो कति? 2। यहाँनिर हेर्नुहोस् त, 1 बाई यो कति हो? साइन हो। 1 बाई साइन को सूत्र कति हुन्छ? कसेक हुन्छन् है। एङ्गलको रूपमा यहाँनिर ए प्लस यो कति? B cosec 2 by P square plus Q square minus यो कति? 2। हेन्स प्रुभड है। यो हो यसको क्यालकुलेसन गर्ने मेथड है। नेक्स्ट क्वेसन ग्रुप सी कै लागि है। यहाँनिर दिएको छन्, प्रमाणित गर्नुहोस् sec 2 theta plus 1, sec 4 theta plus 1, sec 8 theta plus 1 equal to tan 8 theta into cot theta के गर्नु छन्? प्रुभ गर्नु छ। त लेफ्ट ह्यान्ड साइड है। यो जति जुन यो सेक दिएको छन् सबैलाई केमा कन्भर्ट गर्ने?
कसमा चेन्ज गर्ने। केमा चेन्ज गर्ने? कसमा है। त सेक टू थिटाको सूत्र हुन्छ 1 बाई कति? कस टू थिटा, र यो 1 जस्ताको त्यस्तै है। यहाँ पनि सेक फोर थिटा बराबर यसको सूत्र हुन्छन् 1 by cos four theta plus यो कति भयो? 1 बाई। त्यसै गरी यो सेकको सूत्र हुन्छ 1 बाई कस यो कति? एट थिटा प्लस यो कति? 1। यहाँनिर एलसिएम लिइहाल्नुहोस्। एलसिएम लियो भने त यो कस टू थिटा हुन्छ नि त, कस टू थिटालाई 1मा मल्टिप्लाई हुन्छ, त यसलाई यसरी लेख्ने 1 plus cos two theta by यो कति हुन्छ? कस टू थिटा। त्यसपछि इन्टु यहाँ पनि एलसिएम लियो भने यो कस फोर थिटा हुन्छ नि, कस फोर थिटालाई 1मा के गर्नु होला? मल्टिप्लाई गर्नु होला है। यो हुन्छ 1 plus cos four theta by यो कति? Cos four theta into eight थिटाले 1मा multiply गरिदिनुहोस्, यानि कस एट थिटा बाई यो कति हुन्छन्? कस एट थिटा। अब हेर्नुहोस्, यहाँबाट 1 प्लस कस टू थिटाको सूत्र, 1 प्लस कस फोर थिटाको सूत्र, 1 प्लस कस एट थिटाको सूत्र सम्झिने कसरी त्यो बुझ्नुहोस् है। यदि यहाँनिर यो प्लसमा दिएको हुन्छ भने, यो प्लसमा दिएको हुन्छ भने यसको सूत्र हामी केमा लेख्ने? कसमा लेख्नु होला है। केमा लेख्नु होला? कसमा। माइनसमा दिएको छ भने केमा लेख्ने? साइनमा। तर यहाँनिर त प्लस दिएको छन्, त यो प्लसमा दिएको छ भने यसको सूत्र कति हुन्छन्? 1 प्लस कस टू थिटा बराबर हुन्छन् 2 कस स्क्वायर थिटा बाई यहाँनिर यो कति लेख्ने? कस टू थिटा। अब यो हेर्नु त यहाँनिर एङ्गलको रूपमा त यो 4 न हो, त 4 को मतलब यो 2 इन्टु 2 थिटा, त यहाँनिर एउटा एङ्गलको रूपमा के बाँकी रहन्छन्? 2 थिटा। त यहाँनिर 2 थिटा थियो भने यहाँनिर थिटा आयो है, 2 थिटा थियो भने यहाँनिर थिटा छ भने 4 थिटा छ भने यसको ठाउँमा यहाँनिर के आउनु पर्यो? 2 कस स्क्वायर थिटाको मतलब यहाँनिर यो कति बुझ्ने? 2 थिटा, यानि 1 प्लस कस 4 थिटा बराबर हुन्छन् 2 cos square 2 theta by यहाँनिर यो कति लेख्नुहोस्? कस 4 थिटा। त्यसै गरी यहाँनिर 8 छन्, त यहाँनिर हामी कति लेख्न सक्छौँ? 2 इन्टु यो 4 थिटा, त एङ्गलको रूपमा यहाँनिर हामी के बुझ्ने? 4 थिटा बुझ्ने। त्यसको सूत्र हुन्छन् 2 कस स्क्वायर थिटा, त थिटा मिन्स यहाँनिर कति बुझ्ने? 4 थिटा बाई कति लेख्ने? कस 8 थिटा लेख्नुहोस् है। अब अगाडि बढ्नुहोस् है। यसको पावर 2 छ, पावर 2 छ भने यसलाई दुई ठाउँमा लेख्नुहोस्, यानि कस थिटा इन्टु यो के लेख्ने? कस थिटा लेख्ने है, by cos 2 theta into cos square 2 theta हो, त्यसलाई यसरी लेख्नुहोस् cos 2 theta into cos 2 theta by cos 4 theta। त्यसपछि 2 cos square 4 theta, cos 4 theta into cos 4 theta by यो कति? कस 8 थिटा। अब हेर्नुहोस्, यो cos 2 theta cos 2 theta cancel हुन्छन्, cos 4 theta cos 4 थिटालाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस्। अब यसलाई मल्टिप्लाई गर्नुहोस्, 2 2 जा 4, 4 2 जा यो कति हुन्छन्? 8 हुन्छन् है। यहाँनिर यो 8 भयो, त्यसपछि यो 8, यहाँनिर यो बाँकी कति? कस 8 थिटा। त्यसपछि यो सबै बाँकी लेख्नुहोस् है, cos theta into cos theta, त्यसपछि into cos 2 theta into यो कति? कस 4 थिटा। अब एकछिन यहाँनिर हेर्नुहोस्, के पुर्याउनु छन्? कस थिटा पुर्याउनु छ, कट थिटा है, कट थिटा पुर्याउनु छ भने त कस त छँदैछन् हामीसँग। यसको डिनोमिनेटरमा यदि साइन भयो भने कस बाई साइन हुन्छ भने यो के को बराबर? कटको बराबर। यानि डिनोमिनेटर नोमिनेटर दुइटैमा कतिले मल्टिप्लाई गर्नुहोस्? साइनले मल्टिप्लाई गर्नुहोस् है। यहाँनिर यसलाई यसरी मिलाएर लेखिदिने, यो एउटा कस यहाँनिर झिक्नुहोस् है, यो कस थिटा बाई यहाँनिर यसरी लेखिदिने 8 कस थिटा इन्टु एउटा यो यहाँनिर लिनुहोस् है, कस थिटा यसको तल कति गर्नुहोस्? Sine theta. अब यो साइन थिटा त बढी भयो, त्यसमा एउटा यो साइन थिटालाई के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस्, इन्टु यो कति? Cos theta into cos 2 theta into cos 4 theta है। अब हेर्नुहोस्, यो cos by sine, cos by साइनको सूत्र कति हुन्छन्? कट हुन्छन् है। कस बाई साइनको सूत्र यो कति हुन्छन्? कट। यो 8 छ भने यसलाई 4 इन्टु 2 गरिदिनुहोस्, यहाँनिर लेख्नुहोस् कस 4 यो कति? 8 थिटा। यो कस बाई साइनको मतलब यहाँनिर यो कति लेख्ने? कट थिटा। र यहाँनिर म 2 ल्याएर राखिदिन्छु, यो 2 4 र यो 2 मल्टिप्लाई गऱ्यो भने यो के को बराबर? 8 को बराबर। 4 र यो 2 लाई मल्टिप्लाई गऱ्यो भने यो कतिको बराबर हुन्छन्? 8 को बराबर। यहाँनिर लेख्ने 2 sine theta into cos theta, त्यसपछि into cos 2 theta into cos यो कति? 4 थिटा भयो। अब हेर्नुहोस् है, 2 sine theta into cos theta, त 2 साइन थिटा इन्टु कस थिटाको सूत्र कति हुन्छ? साइन 2 थिटा हुन्छन् है। हेर यसरी लेख्ने 4 बाई कस 8 थिटा, त्यसपछि into Cot theta into, अब हेर्नुहोस् 2 sine theta into cos theta, त 2 sine theta into cos थीटाको सूत्र यो कति भयो? साइन 2 थीटा इन्टु फेरि यहाँनिर यो कति? कस 2 थीटा इन्टु यो कति भयो? कस 4 थीटा। अब पुनः यसको अगाडि यदि 2 आइदियो भने फेरि यो साइन 2 थीटाको सूत्र हुन्छ त 2 हामी कहाँबाट बनाउँछौँ? यो 4लाई दुई ठाउँमा ब्रेक गर्ने, 2 इन्टु 2 गर्ने है। यहाँनिर यो लेख्ने 2 by cos 8 theta into cot theta into त्यसपछि यहाँनिर यो 2, यहीँ 2 र यो 2 मल्टिप्लाई गर्यो भने यो 4 को बराबर। यहाँनिर लेख्नुहोस् यो साइन 2 थीटा इन्टु यो कति? कस 2 थीटा, त्यसपछि यो कस 4 थीटा। अब यसको सूत्रमा यसलाई बसाउने cos 8 theta into cot theta into यसको सूत्र कति हुन्छ? साइन 4 थीटा, किनभने एङ्गलको रूपमा यहाँनिर के छन्? 2 थीटा, 2ले 2मा मल्टिप्लाई गर्यो भने यो कति हुन्छ? कस यो साइन 4 थीटा हुन्छ। त्यसपछि इन्टु यो कस 4 थीटा। अब यसलाई यसरी लेख्नुहोस्, यसलाई यहाँनिर ल्याउनुहोस् है, 2 sine 4 theta into cos 4 theta by यो कस 8 थीटा इन्टु यो कति? Cot theta. यति बराबर यो सूत्र कति हुन्छ? साइन 2 थीटा हुन्छ नि त, साइन 2 इन्टु थीटाको रूपमा यहाँनिर के बुझ्ने? 4 थीटा बुझ्ने है। त्यसपछि यो कस 8 थीटा इन्टु यो कति भयो? Cot theta, यसलाई मल्टिप्लाई गर्नुहोस् 2ले, त यो कति हुन्छ? साइन 8 थीटा बाई यो कस 8 थीटा इन्टु यो कट थीटा, साइन बाई कसको सूत्र कति हुन्छ? टेन 8 थीटा इन्टु यो कति? Cot theta. त्यहीँ पुर्याउनु थियो, टेन 8 थीटा इन्टु यो कति? कट थीटा, जुन राइट ह्यान्ड साइडको बराबर छन्। आरएचएस प्रुफ्ड, यसको यहीँ क्यालकुलेसन, यो प्रोसेसद्वारा यसलाई गर्न सकिन्छ है।